नेपालको भैँसी पालन उद्योगले नयाँ गति र उचाइ लिने भएको छ। चीनले यस क्षेत्रमा 1 खर्ब रुपैयाँ लगानी गर्ने भएसँगै ठूलो औद्योगिक मोड लिन सक्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीको हालैको चीन भ्रमणको क्रममा भएको सम्झौताले नेपालबाट भैँसीको प्रशोधित मासु निर्यात गर्ने बाटो खुला गरेको थियो। यो सम्झौता केवल आर्थिक प्रगतिको सङ्केत मात्र होइन, दुवै देशबीचको आपसी सहकार्यको बलियो उदाहरण पनि हो। नेपालबाट भैँसीको प्रशोधित मासु निर्यात गर्ने सम्बन्धमा भएको सम्झौतापछि भैँसी पालनलाई उद्योगको रूपमा विस्तार गर्न चिनिया लगानीको एमओयु भएको हो। काठमाडौँ स्थित चिनिया दूतावासका अनुसार एमओयु सम्झौता नेपालको भैँसी पालन व्यवसायलाई ठूलो उद्योगको रूपमा विकास गर्न केन्द्रित छ। चीनले 1 खर्ब रुपैयाँ लगानी मार्फत ग्रामीण क्षेत्रमा भैँसीको विस्तार, आधुनिक प्रविधिको प्रयोग र अन्तर्राष्ट्रिय बजारमा पहुँच पुर्याउने लक्ष्य राखेको छ। सम्झौताले नेपालको ग्रामीण क्षेत्रमा बसोबास गर्ने किसान र पशुपालन व्यवसायीका लागि आर्थिक अवसरका ढोका खोल्ने विश्वास गरिएको छ। ग्रामीण क्षेत्रका किसानहरूले अब आधुनिक पशुपालन प्रविधिमा पहुँच पाउनेछन्, जसले उत्पादन क्षमता वृद्धि गर्न सहयोग पुर्याउनेछ। नेपाल र चीन बीचको सहकार्य कृषि क्षेत्रको सुदृढीकरणमा केन्द्रित छ। चीनको लगानीले परम्परागत पशुपालनलाई आधुनिक औद्योगिक स्तरमा पुर्याउने र भैँसीको प्रशोधित मासु चीनको बजारमा निर्यात गर्ने बताइएको छ। यो सम्झौता केवल आर्थिक साझेदारी मात्र नभई नेपाल चीन बीचको सम्बन्धलाई अझ सुदृढ बनाउने ऐतिहासिक कदम हो। अब यो परियोजना कति सफलतापूर्वक कार्यान्वयन हुन्छ त्यो हेर्न बाँकी नै छ, तर यसले नेपालको ग्रामीण विकास र कृषि आधुनिकीकरणको यात्रालाई नयाँ दिशा दिने नै छ।